Welcome to my YouTube channel Budhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा नमस्ते सेवा भन्दै आजको भिडियो सुरु गर्दैछु। आजको हाम्रो श्रमदान चाहिँ कहाँ अरे दाइ, मातकालो अस्तिकै ठाउँमा बराहक्षेत्रमा हुनेछ। आज हामी सम्पूर्ण सबै श्रमदाताहरू जाँदैछौँ। आज हामी यहाँ श्रमदाताहरूलाई कुरिरहेछौँ। आज हामी कृष्ण दाई म भेला भइसकेको छौँ। आज हाम्रो अरू साथीहरू चाहिँ आज पानी परेको कारणले गर्दा र पर्नु पर्नु आँटेको जस्तो देखिन्छ र नआउने भएको छ। आज चाहिँ हाम्रो ग्रुप हामी कृष्ण दाई र म मात्रै छौँ र आजको भिडियो चाहिँ एकदम एडभेन्चर हुनेछ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्दै आज भिडियो सुरु गर्दैछु। जय श्रमदान। ल आजलाई यो चाहिँ ल यस्तो छ है, पानी परेर आज हाम्रो सर्दो खोला चाहिँ यसरी पुरै पानी आइरहेछ। ल श्रमदाताको गाडी पनि आइपुग्यो। हाम्रो श्रमदाताहरू रेडी भएर बसिरहेछौँ हामी यसरी। यस्तो छ मौसम आज चाहिँ कुहिरो लागेर ड्याममा भित्र पनि कुहिरो हुन्छ क्या उता त हेर्नु नि ऊ डाँडाहरू है कस्तो कुहिरो लागिरहेछ आजको।
मजाको हुन्छ
आजको मौसम चाहिँ एकदम जाडो जाडो सबै उ छ। ल आज यस्तो भयो नि मिडियाहरू चाहिँ पुरा आइपुग्यो रहेछ। यस्तो मौसम भयो पनि मौसम त अब अलिक खुल्यो भने त राम्रो हो नि आज यार है, खुल्छ होला।
दामी थियो क्या।
हाम्रो सुम्निमा पारोङले आज मद्दत गर्छ होला होइन, जे भए पनि। ल ल श्रमदाताहरू यसरी गाडीमा चढ्दैछ। ल आजको श्रमदाता गाडी चाहिँ दुईटा रहेछ। ल ल हामी चाहिँ अब सर्दो पुलबाट अब हिँड्यौँ।
सबैजना लु पस्नु, गाडीमा पस्नु।
ल हजुर ल ल ढिलो भइसक्यो, चल्दिउँ। ल ल ल ल ल ल हाम्रो श्रमदाताहरू जाने क्रम छ। हामी आज दुई गाडी रहेछ। ल अब आजको श्रमदान सुरु भयो ए हाम्रो। ल यस ल यसरी ल ल लाग्यो है हामी श्रमदानतिर आजको। ल लाग्यो। ल हाम्रो श्रमदाताको गाडी लाग्यो। ल ल ल ल।
देखि लाग्यौँ हाम्रो गन्तव्यतिर, मौरीघाटतिर। दाइ यो मास्क त नलाए नि हुन्छ, आज पानी परिरहेको छ, धुलो उड्यो र चाहिँ अब कटहरे भन्ने ठाउँमा आयौँ, आइपुग्यौँ। ल नि त नयाँ मान्छे पनि आएछ त हौ भाइ, नयाँ मान्छे जस्तो छ त, टाढोबाट आयो है।
त्यस्तै हो।
ल आजको श्रमदानमा चाहिँ नयाँ मान्छे पनि आए जस्तो छ। अझै म त तपाईँ आइपुग्नु भएन होला जस्तो लागिरहेको।
कहाँ आज बिहानै पठाएन यो, आज एस्कर्ट बिहानै
ए हो, ए
हरायो भने बुढो सुब्बा अनि
त्यही त अघि कुरा गर्दै थियौँ कि आज हाम्रो मुलाधन दाइ आइपुग्नु भएन कि हजुर कहाँ हेर्छु कि देख्दिनँ।
ए होइन, बिहानै आएको म आएको यहाँ बाटो देखेन भन्नु बाटो देखेन।
त्यो ए
ए के बेल्चा बोक्ने के बोक्ने?
अहिले बोकौँ न, मान्छे थोरै छौँ, बस्दै जति पाउँछ होइन, मान्छे थोरै छौँ जति पाउँछ।
बसमा भरिभरि आएन।
हाम्रो दाइले चाहिँ फरुवा पनि आफै लिएर आउनुहुन्छ। के हो यसलाई के भन्छ? कोदाली। ए कुट्टे। ल दाइले चाहिँ घरबाटै लिएर आएछ है कुट्टे चाहिँ। ल ल दाइ, हाम्रो नारायण पथको दाइ। ल
मर्निङ दाइ, मर्निङ दाइ, मर्निङ मर्निङ मर्निङ।
यस मर्निङ,
मर्निङ हजुर, मर्निङ मर्निङ।
जय श्रमदान।
जय श्रमदान।
यस ल
हामी त एकदम श्रमदानमा बसेको मान्छे हौँ, पार्टी नै हाम्रो भिन्नै।
यहाँबाट फ्यात्तै घुम्छ यार गाडी,
आज ऊ नयाँ मान्छे जस्तो छ है, झ्याप्ले दाइ होइन दाइ?
त्यो पनि माथिबाट लैजाऊ भने माथि
होइन ऊ झ्याप्ले नयाँ मान्छे होला है।
हुनसक्छ।
होइन अरू बेला थिएन नि। यस भाइ ल अस्तिको हप्ता मिस गऱ्यौँ होइन। ल हाम्रो किचनमा चाहिँ बुढो सुब्बा टेन्ट हाउस आएको रहेछ आज। यसरी पाएको छैन, भएको छैन। ल हाम्रो मेयर साहब पनि आउनुभयो।
सेफ्टी ब्रिफिङ हुन्छ, लु खानामा लाइन राख्नु होला सबैजना। प्रसादजी
ए
खाजा लिने साथीहरू यता साइडमा बसिदिनु है।
जय श्रमदान। श्रमदान।
हाम्रो अब श्रमदाताहरू चाहिँ यसरी खाना खाँदैछौँ, खाजा खाँदैछौँ। अब यो खाजा खाइसकेर चाहिँ हाम्रो श्रमदान सुरु हुन्छ। हाम्रो यो शिव नानाले खाजा बाँड्नु हुँदैछ। हाम्रो गङ्गा सर। ल आज हाम्रो श्रमदाताको खाजा चाहिँ हामी थाप्दैछौँ।
नाना सेवा नमस्कार। आज तपाईँहरूको हो
आज मेरै व्यवस्था हो। म ढिलै गर्छु, राम्रो गर्छु।
ल आजको हाम्रो श्रमदाताको खाजा।
बिस्तारै हिँड्ने है। त्यो साथी कता हो, के हो, कोसँग आएको, यसो याद गरिराख्नुपर्छ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते। लु जाउँ अगाडि। माकुमजीले अगाडि, माकुमजी, ए माकुमजीले अगाडि बाटो लाउनुहुन्छ। अनि
ल अब हामी हाम्रो श्रमदानतिर लाग्दैछौँ। भाइ एउटा बेल्चा निकाल, यो बेल्चा निकाल त भाइ, यो बेल्चा निकाल त यो। ल यो त बाङ्गो बाङ्गो रहेछ त हौ है। यो मुनि चाहिँ बल्लै छ।
फुपा खै ए मान्छे छोड्नु, सामान कहिले नछोड्नु।
ल श्रमदानतिर लाग्यो है।
झन् हर्क सरसँग 15 जना मात्र हामी सुरुमा हुँदैछ। ल आज मान्छे हुँदैन जस्तो भन्दैछ। झन् भेला पर्दा पर्दा यता त भयो नि पो। 15 जना मात्रै आज हुँदैन भन्दैछ। झन्डै सबैलाई पर्खेर यति त भयो पो 3 गाडी त।
हाम्रो जेन्जीहरू, आम्मा जेन्जीहरू पुरा आएको रहेछ नि त। खोइ हा जेन्जीको भनेको खोइ। आज फर्स्ट टाइम हो?
होइन, हजुर, अरू बेला
ए अरू बेला नै आएको? ए कता लगाइसक्यो?
खोइ त्यस्तै 3-4 चोटि भयो।
ए पुर्नु चाहिँ?
हजुर।
ए
ए आज चाहिँ राम्रो ठाउँमा जाने रहेछ। ओइ पछाडि आऊ। चिप्लेर
ल हाम्रो जेन्जी गर्लहरू पनि आज थुप्रै सङ्ख्यामा आएको रहेछ है। आज हाम्रो जेन्जी गर्लहरू।
अहो, माछा कसले
ए
जुत्ता लगाएको छु,
जुत्ता लाग्छ छैन क्या?
हजुर,
ए ल अब अनि श्रमदान जानुपर्छ भनेर कसले भन्यो?
हामीलाई त मन लागेर।
मन लागेर? ए शनिबार जहिले हुन्छ भनेर थाहा छ?
हजुर
ए ल श्रमदान गर्नु मजा लाग्छ?
हजुर,
श्रमदानबाट चाहिँ के के फाइदा हुन्छ लु भन त?
देशको लागि पनि फाइदा हुन्छ, वन जङ्गलको लागि, हाम्रो स्वास्थ्यलाई पनि।
स्वास्थ्यलाई पनि होइन? अरू के के हुन्छ?
अरू
ल हाम्रो जेन्जी गर्लहरू चाहिँ थाहा रहेछ, स्वास्थ्य पनि हुन्छ, देशको लागि पनि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो जेन्जी बहिनीहरूलाई सबै नानीहरूलाई सबैलाई थाहा रहेछ है। ल फेरि ल जय श्रमदान भन त।
जय श्रमदान।
यस ठिक छ ठिक छ। ल ल यस्तो डर लाग्दो छ है हाम्रो आजको ठाउँ चाहिँ।
आमामामा है, कस्तो डरलाग्दो, यस्तो यस्तो डरलाग्दो छ है आजको हाम्रो हिँड्ने बाटो चाहिँ। अनि हेर ल हेर, आमामामामामा, ल हेर यस्तो छ, यस्तो ल ल ल ल ल
जय श्रमदान, जय श्रमदान।
यस ल ल यसरी श्रमदाताहरू जय श्रमदान भन्दै हेर। नमस्ते।
यो बनसिंगाल रहेछ, यो नाकमा खाँदो रहेन, रुगामार्गी ठिक हुन्छ।
ल ए ल ल सिकाउनु नि जानुहोस् है, सिकाउनुहोस् है।
हो, रुगामार्गी सब ठिक हुन्छ।
ल ल ल ल यसरी ल हाम्रो ल जेन्जी गर्लहरू पानी बोकेर ल ल
हामी त लाग्यौँ।
बढौँ है, बढौँ, अगाडि बढौँ, बढौँ।
हाम्रो दाइ यस ल बहिनी हुँदै हुनुहुन्छ। ल जाउँ।
मेरो चाहिँ यो नबोक्नु पर्ने यो तर पानी बोक्नेलाई साह्रो छ नि, मेलो पाउँदैन,
ए जेन्जीहरूले बोकेको छ पानी।
पालो पनि पाउँदैन।
अहिले ऊ त्यो माथि पुगेपछि सलक्कै हुन्छ। म अस्ति पानी बोकेको कि कम्ता सलक्कै भएको होइन। अस्ति नै पानी बोकेको कि आम्मो कम्ता सलक्कै भएको होइन। पानी नि पानी बोकेको कि कति साह्रो। अब सानो रुटमा त ठिकै हुन्छ कि, यो लामो रुटमा त पानी बिक्री भएन भने त खत्तम हुँदो रहेछ।
मेरो जुत्ताले नसक्ने हो।
ल यस्तो चाहिँ श्रमदाताहरूको लड्को। ल हेर्नुहोस् यस्तो डरलाग्दो। यो माथि डाँडामा चाहिँ आजको हाम्रो श्रमदान हुनेछ। यसरी ल यस्तो छ। पछाडिबाट पनि मेयर साहबहरू आउँदैछ। आज चाहिँ मौसम एकदम धुम्मिएको छ। धुम्मिएकोले गर्दाखेरि श्रमदाताहरूलाई आज चाहिँ धेरै सजिलो हुने भयो र काम पनि धेरै गर्न सकिन्छ। यस्तो मौसममा चाहिँ चिसो चिसो छ। यस्तो छ आजको हाम्रो श्रमदानको मौसम चाहिँ आज साथ दिएको छ है। पानी पनि बिहानभरि पर्यो, अहिले चाहिँ रोकिएको छ।
ल यस्तो छ।
श्रमदान श्रमदानमा आज आइपुगेको
यस भन्नुहोस् न। ल कहाँबाट आउनुभयो?
आएको छु। अलिक स्वास्थ्य त राम्रो छैन र पनि बल गर्दै
ए ठिकै छ। अब तपाईँको स्वास्थ्य चाहिँ ठिक हुन्छ कि अब श्रमदानले चाहिँ?
म चाहिँ धरान 15।
ए धरान 15वटा। अरू बेला पनि आउनुहुन्छ नि है?
हजुर, आइरहेको छु म।
आइराख्नुहुन्छ नि। हाम्रो नियमित श्रमदाता बहिनीको रहेछ। ल अब तपाईँको आज चाहिँ तपाईँको पसिनाले सबै रुगाखोकी त सबै गइहाल्छ नि। म त जहिले रुगाखोकी लागेको निको भइहाल्छ यहाँ श्रमदानमा आउँदा। तलबाट हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यस्तो चाहिँ। ए आज त यो साइड पो हो क्या हो? आज त खोला तर्नु नपर्ने हो क्या? ल यो है उकालो रहेछ है।
अब उकालो सुरु।
उकालो यो यता त गरेको नि त अस्ति 2 हप्ता यता नागेर यो पारी, यो पारी उकालो चढेको।
अस्ति कताबाट जानुभयो यता? त्यो नागेर जानुभयो? हामी चाहिँ अलिक ढिलो आयौँ र परबाटै हामी आयौँ।
ए ल अब हाम्रो उकालो सुरु भयो है। अब हाम्रो श्रमदाताहरूको अब चाहिँ एक्सर्साइज सुरु भयो। यस्तो चाहिँ आजको श्रमदानको स्थिति चाहिँ यस्तो छ।
हेलो, हामीले श्रमदान जान्छ कटहरे छेउमा।
श्रमदाताको लर्को यस्तो छ।
ए मैले पनि ठ्याक्कै अहिले यहाँबाट भरे चाहिँ कल गर्नु पऱ्यो, भान्जाले धेरै कल गरेको छैन भनेर सम्झिरहेको थिएँ, छिटो कल गरेँ, यहाँ लाइभमा जाँदै थिएँ। आज होइन अनि भरे फर्किँदा त्यहाँ पस्नु पऱ्यो नि सोचिरहेको थिएँ, ठिक्क कल हो। साँच्चै विकास त अब राम्रो छ। के जान्छ हौ यस्तो पानीले हो र, हाम्रोसँग सिस्टमहरू छैन।
ल यस्तो दामी देखिरहेछ श्रमदाताको लाइन, यस्तो
अब आज के जाने बाटो नछोड्छु, अब भरे हेरौँ।
राम्रो दृश्य देखिरहेछ आज हाम्रो।
ल ओ
देखिन्छ।
परेको छ, अब यता सुविधा छैन।
त्यो काठ यो रुखको
यो
भने त्यो रोपेको हो?
होइन नि, त्यो त प्रायः यस्तै पहिरो गएको ठाउँमा आफै मिल्छ क्या,
ए हो।
यो किराले खाँदैन क्या
ए
घरको डाँडा हटाउन। तर मान्छेहरूले बाटो चाहिँ पत्ता लगाउँछ हाम्रो केटाहरूले।
ल श्रमदानताहरूको यस्तो छ है हाम्रो आजको लाइन।
एकदमै
ल हाम्रो
गरिब मान्छेहरू चाहिँ विदेशमा गएर त्यो अरूको हेपाई कुटाई खाएर हामी त्यहाँ मरेर नेपालमा रुँदै रुँदै र रुवाउँदै फर्किनु पर्दैन।
यस ल
सो हामी जाग्न आवश्यक छ। हामीले ऋण त ल्याउनै पर्छ।
ल यस्तो डरलाग्दो अब उकालो आए हाम्रो श्रमदाताहरूलाई चाहिँ अब एकदम कठिन पर्न सक्छ। अब ल यसरी अब चाहिँ सुरु भएछ है उकालो,
बाध्यताले गर्दाखेरि जोडिन पाएको थिइनँ।
उकालो सुरु भयो।
आज चाहिँ हर्षित छु, धेरै नै जोडिनु पाउँदैछु।
अगाडि को छ बाटो लगाउने? अनि यो त सालघारी त होइन त यता त यहाँ।
गाउँ निस्केर आधी यता जाने, आधी पारी जाने, तल मास्तिर जाने, गाउँ जाने।
उतैबाट के अरे खोले खोला आउनु पर्ने होइन? ए साथी हो, अगाडि को छ हौ? होइन कहाँ हिँडेको यो? त्यता होइन, पारी सालघारीबाट गर्नुपर्छ। गाउँमा त किन गर्नु पर्यो अन्डरग्राउन्ड? त्यता त गयो कि, तर पारी सालघारीबाट गर्ने हो नि त काम त यार। त्यहाँ भनौँ अगाडि, गाउँमा त किन गर्नु पर्यो अन्डरग्राउन्ड?
गाउँमा त गाउँकोले हेरिहाल्छ नि,
ए अन्डरग्राउन्ड गर्नु त्यहाँ भन्नु है, अगाडि भन्नु है, अगाडि भन्नु है माइकमा। गाउँमा पर्दैन है, गाउँमा पर्दैन है अन्डरग्राउन्ड गर्नु।
गाउँमा त गाउँकोले हेरिहाल्छ नि। ल यस्तो बाटो अप्ठ्यारो बाटो चाहिँ
त्यो गाउँमा अन्डरग्राउन्ड गर्नु पर्दैन है साथी हो। कता गाउँतिर होला त यार? पर पर उमा हो, के भन्छ अरे सालघारी।
ल यस्तो चाहिँ आजको बाटो चाहिँ तल पुगेको छ। यस्तो छ, यस्तो डरलाग्दो बाटो हुँदै हामी श्रमदान गर्न गइरहेछौँ। यस्तो पहिरो गएको बाटो, ए झन्डै गयो यार। यता हेर्दा उता झन्डै चिप्लो।
यस्तो डरलाग्दो पहिरो गएको रहेछ यहाँ। यस्तो डरलाग्दो खोला चढेर हामी उकालोतिर लाग्दैछौँ। ल यसरी नमस्ते। ल यसो छ है हाम्रो यस्तो डेन्जर बाटो छ। यो डेन्जर बाटो पनि श्रमदानको लागि केही होइन यस्तो बाटोहरू होइन, यस्तो बाटोहरू। ल हेमा आउनुभयो? ल ल यस्तो
दसैँ तिहारले थाक्यो
बोसो अब सबै बोसो निकाल्नुपर्छ है।
जाने भयो।
बोसो निकाल्नुपर्छ अब।
गर्मी भयो त हिँड्दा हिँड्दै त।
हजुर म पनि ज्याकेट फुकालौँ भनेको यहाँ पाएको छुइनँ हौ, यहाँ मेसो। ल मेरो पनि अब ज्याकेट निकाल्नु पर्यो यार। अब ज्याकेट काम छैन।
जाडोले हुरुक्कै भयो म त। मेसा कति जानुभयो?
आउनु भएकै छैन।
कस्तो आउनुभएको छैन?
होइन अगाडि हुनुहुन्छ,
अगाडि कतिखेर?
भर्खर मेरो अगाडि अगाडि उ त्यहाँ टपेको म भिडै।
अगाडि हुनुहुन्छ।
यहाँ आउनु भएकै छैन के? पछाडि आउनु हुँदैछ।
ए
हामी यता जानुपर्छ दाजु। दुई टोली पो भन्नुभयो, दुई टोली, एउटा माथि र एउटा अब यता तलतिर जाने भनेर। हो त तलतिर यता तलतिर लाग्नु तलतिर। आधी हो। माकुम सर यता माथि लाग्नुभयो, प्रसाद सर यता आएको त्यो यता माथि लाग्नुभयो, त्यही तलतिर भनेको खासै यता तलतिर हो क्या, यता तलतिर जानु सर, खासै यता तलतिर हो क्या। माकुम सरले माथि
माइकबाट बोलाउनु सबैजना।
सबै तलतिर जानुहोस्, यता तलतिर।
सबै तल हो, यता यता सबै।
गाउँमा त गाउँको मान्छेले हेर्छ नि होइन, गाउँमा त गाउँकोले हेरचाह गरिहाल्छ नि।
आमामामामा पहिरो गएछ नि त यहाँ त।
पारी एकजना त अनि हुनुहुन्छ त अनि।
उतै हो के, त्यही हो।
फेरि यतै,
ए हो,
उता त होइन होला।
फेरि उतै, फेरि यतै।
पारी एकजना उता खन्नु हुँदैछ।
ए बाटो भुलियो कहाँ हो बाटो? यस्तो आमा यस्तो खतरा बाटो छ है, खतरा ठाउँ।
यहाँबाट यस्तो जानुपर्ने
यस्तो खतरा ठाउँ छ है
हिमालय।
यो। तेरिको ओ यस्तो डर लाग्दो छ है बाटो। ल आमा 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 छ है बाटो चाहिँ।
झन् झन् म खन्छु गैँचीले।
ए क्यामेरा सुत्त बाक्ला पुग्नु जाला जस्तो धेर।
ए ढुङ्गा धर, ढुङ्गा धर, सानो ढुङ्गा धर।
ए ल यस्तो डेन्जर बाटो छ है आमामा। ल ल हेर यहाँ आमामा
एकजना पल्ट्यो भने सबै पल्ट्यो।
यस्तो खतरा बाटो है। अलिकति चिप्लियो कि सेन्टी प्लान्ट हुने बाटो है।
धन्न चिप्लो चाहिँ रहेन रहेछ।
ल बाटो बनाइदिँदैछ है हाम्रो भाइहरूले, बाटो बनाइदिँदैछ। ल यहाँनिर ल यस्तो आमामा बाटो बनाउँदै जानुपर्ने ठाउँ, यस्तो बाटो बनाउँदै जानु, बाटो बनाउँदै जाँदैछौँ है, बाटो बनाउँदै जाँदैछौँ। ल यस्तो
ए आएको थिएन हामी, अनि तपाईँ हामीसँगै आएको होइन, अनि कोसँग फर्किनु भयो?
यहाँनिर यस्तो गरेर ल हो लेस पनि यतिखेरै खुस्किनु पर्ने अरे हौ।
कसरी आउनु?
यस्तो ल यस्तो डेन्जर छ है बाटो, खतरा ज्यान जोखिममा। ल
कता हौ?
ल यस्तो छ है डेन्जर बाटो। क्यामेरा सुद्धा झर्ला जस्तो भए, मोबाइल सुद्धा झर्ला जस्तो भए।
ढुङ्गा बिस्तारै बल्ने नदेख्ने पो लुगा फुटेर झर्छ। हल्का तरिकाले गर्नु।
ल ल आमामामामामा यस्तो खतरा छ है बाटो। अलिकति चिप्लियो कि जिन्दगी झराप हुने ठाउँ रहेछ है यहाँ त।
झार्दिनस्। ए
ल
खरलाई समाउनु कि त्यो खरहरूलाई समाउँदै
यस्तो ठाउँ है आमा।
ल यस्तो डेन्जर ठाउँमा चाहिँ खतरा खतरा खतरा। ल यस्तो खतरा ठाउँ चाहिँ। ल आमामामा, ल ल ल भिर तरियो।
भिरबाट हामी पनि आइपुग्यो।
ल ल ल बिस्तारी है, बिस्तारी बिस्तारी। आयो मोबाइलमा त डर लाग्दो देख्छ नि। ल होइन यो चुट्टिन्छ के, यो हिँड्दा हिँड्दा त्यो प्लास्टिकै चुट्टिन्छ, प्लास्टिकमा समातेको हुन्छ कि त्यो। ल
हामी भनेको त पक्का श्रमदाता हो।
ल यस्तो भिरबाट झरेर आएर खोला तर्नुपर्ने।
पछि जानु पछि
पन्जा ल्याउन भुलेछु, मान्छे उठाउँदा उठाउँदा पन्जा ल्याउन भुलिहालेछु नि।
यस्तो चाहिँ हाम्रो आजको श्रमदान चाहिँ ओभर बाटो जोखिम जोखिम बाटोबाट हामी यसरी तरेर आयौँ, माथि भिर हुँदै यसरी गएको छ।
होइन अब अहिले पानी पनि बोकेको, यो पनि बोकेको छैन, लडेको लडाइ गरेर।
यस्तो चाहिँ डुबाइहाल्नु भयो।
कुद्नु होला, छिटो छिटो कुद्नु होला। नयाँ बाटो बनाएर जानुपर्ने भयो। हामी कटिहालेपछि बाटो देख्न सकिन्न। छिटो आउनु होला।
धेरै त छैन नि,
यहाँ उठ्नुपर्छ भारी फेरि।
छ 10-15 जना छ नि, 10-15 जना।
10-15 जना होला। ओहो यहाँ त हौ, अनि अलिक सक्नुहुन्छ।
माथि पाइप भेटिहाल्छ होला त्यसपछि त, होइन?
पछाडि बस्नेहरू, पछाडि बस्नेहरू, त्यो राजेश भाइ त्यहाँ सुसुलाई बोलाउ त भाइ। पछाडि बस्नेहरू छिटो कुद्नु होला, छिटो कुद्नु होला।
ल यस्तो डेन्जर छ है बाटो।
यहाँनिर के अरे हामी तिल कटिसकेपछि बाटो थाहा हुँदैन है तपाईँहरूलाई, भरे रिसाउँदै फर्किनु पर्ला फेरि।
ल आइपुग्यो भन्नुपर्छ बिचराहरूलाई प्यास हुँदैन।
डाँडो चाहिँ निक्लिने रहेछ कि क्या।
आयो आयो आयो।
पानी खाने?
त्यो चाहिँ यतै हुनुपर्छ, यतै हिँड्ने हो नि त हामी। अहिले त प्रसादको बजाउने अरूहरूले खुब बजाउँछ त, आइपुगेन प्रसाद यहाँ। प्रसाद भित्र बजाउनै भ्याएको छैन क्या साथीले। प्रसाद, ओ प्रसादजी बजाउनु त्यो दुई उही त्यो कहीँ कहीँ अलार्म लगाउनु त सुनेर पछि बजाइजाउ न।
ल अब चाहिँ हाम्रो पाइपको मेलो मेसो भेट्यौँ। अब चाहिँ हाम्रो यहाँ डरलाग्दो श्रमदान हुनेछ। हाम्रो।